सातै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुख विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथि आज सुनवाई हुँदैछ। न्यायाधीश द्वय महेश शर्मा पौडेल र बालकृष्ण ढकालको इजलासमा 11औं नम्बरमा पेशी तोकिएको छ। अधिवक्ता चन्द्र प्रकाश भूषालले केन्द्र र प्रदेश गरी मुख्यमन्त्री र प्रदेश प्रमुखलाई दोहोरो सुविधा प्रदान गरी आर्थिक अनुशासनको गम्भीर उल्लङ्घन गरेको भन्दै चैत्र 13 गते रिट निवेदन दर्ता गरेका थिए। ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 18 र वडा नम्बर 25 भैँसेपाटीमा सातै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखहरूका लागि 27 रोपनी 12 आना भन्दा बढी क्षेत्रफलमा अत्याधिक विलासितायुक्त आवास निर्माण गरी दोहोरो सुविधा प्रदान गरिएको छ। भूषालले दोहोरो सुविधा निषेध गर्ने स्पष्ट कानूनी व्यवस्था गर्न सरकारका नाममा परमादेश जारी, अनावश्यक रूपमा लिएका आवास सुविधाको वित्तीय अडिट गरी राज्य कोषमा फिर्ता गराउन र राज्य स्रोतको सदुपयोग सुनिश्चित गर्दै आर्थिक अनुशासन कायम राख्न सरकारका नाममा परमादेश जारी गर्न रिट निवेदनमा माग गरेका छन्। यता विभिन्न संवैधानिक निकायका 52 पदाधिकारीको नियुक्ति विवादमा संवैधानिक इजलासमा आज पनि सुनवाई हुँदैछ। यो मुद्दा हिजो हेर्दा हेर्दैमा राखिएको थियो। 4 वर्ष अघि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा दुई पटक गरी 52 जनालाई संवैधानिक आयोगमा नियुक्ति गरिएको थियो। उक्त नियुक्ति विवादको सुनवाई छैटौं दिन पनि सोमबार हेर्दा हेर्दैमा राखिएको हो। 4 वर्ष अघिको यस विवादमा सर्वोच्चको संवैधानिक इजलासमा गत माघ 30बाट सुनवाई थालिएको हो। हिजो महान्यायाधिवक्ता रमेश बडाल, नायब महान्यायाधिवक्ता द्वय सञ्जीव राज रेग्मी र गोपाल प्रसाद रिजाल सह न्यायाधिवक्ता सूर्यराज दाहालले बहस गरेका थिए। अब सरकारी वकिलको तर्फबाट 4 जनाले बाँकी बहस गर्न बाँकी रहेको सर्वोच्च प्रशासनले जनाएको छ। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतको अध्यक्षतामा रहेको 5 सदस्य संवैधानिक इजलासले आइतबार सुरु गरेको सुनवाई रिटलाई अन्तिम टुङ्गो नलाग्दासम्म जारी रहनेछ। अध्यादेशका आधारमा भएको नियुक्ति विरुद्ध परेको 15वटै रिट एकसाथ राखेर सर्वोच्चले गत 30 माघमा सुनवाई सुरु गरेको थियो। 29 फागुन, 6 चैत्र र 3 वैशाखमा गरिएको सुनवाईमा निवेदकका पक्षबाट 2 दर्जन भन्दा बढी अधिवक्ताले बहस गरेका थिए।